आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अहिले कोरोना भाइरसको सङ्क्रमण विश्वका 150 भन्दा बढी देशमा परिसकेको छ र यसबाट मृत्यु हुनेहरूको सङ्ख्या पनि 8000 नागेको छ। यसले विश्वको अर्थतन्त्र र नेपालको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्न थालेको देखिसकिएको छ र भविष्यमा यसको प्रभाव के होला, आगामी दिनहरू कसरी अगाडि बढ्लान्, अर्थतन्त्रको गति कस्तो होला, सार्वजनिक जनजीवन कस्तो होला भन्ने बारेमा पनि ठुलो सन्तास र आशंका छ र यसै होला भन्ने अनुमान गर्न निकै कठिन देखिएको छ। नेपालले कोरोना विरुद्ध लड्न कडा रूपमा प्रस्तुत हुने निर्णय गरेको छ, केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। विभिन्न जुन कोरोना भाइरस सङ्क्रमित मुलुकहरूबाट नेपाल आउन मानिसहरूलाई प्रतिबन्ध लगाएको छ, शैक्षिक संस्थाहरू बन्द गरिएका छन्, पार्टी प्यालेस धार्मिक स्थलहरूमा मानिसहरूलाई कम भेला हुन आग्रह गरिएको छ र कोरोना विरुद्ध लड्न सार्क राष्ट्रहरूले पनि एउटा साझा रणनीति तयार गरिरहेको बताएको छ। नेपालको अर्थतन्त्र यसबाट प्रत्यक्ष प्रभाव परेको सन्दर्भमा आज हामी यो भाइरसबाट नेपालको अर्थतन्त्रमा अहिले कति प्रभाव देखिएको छ, भविष्यको अवस्था के हुन सक्छ, अहिले सतर्कता अपनाउनु पर्ने, सरकारले राहत दिनुपर्ने क्षेत्रहरू कस्ता छन् र समन्वयकारी भूमिका सरकारको कस्तो हुनुपर्छ, नेपालको निजी क्षेत्रको कस्तो हुनुपर्छ र आपूर्ति व्यवस्थामा जुन अहिले ठुलो सन्तास देखिन्छ यो व्यवस्थालाई सहज रूपमा बनाउने जिम्मेवारी सरकारको कति महत्त्वपूर्ण छ र के भूमिका छ भन्ने बारेमा पनि कुराकानी हुनेछ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ वरिष्ठ अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, पूर्व कूटनीतिज्ञ डाक्टर शङ्कर शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद। हजुर
डाक्टर साहब, अब कुराकानी सुरु गरौँ। डाक्टर साहब, जस्तो अहिले नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको 7 महिनाको अर्थतन्त्रको तस्बिर एउटा समीक्षा प्रस्तुत गरेको छ।
हजुर हजुर
अब त्यसमा मुद्रास्फीतिमा वृद्धि, आयात 3.6% घटेको, निर्यात केही बढेको, विप्रेषण आप्रवाहमा सामान्य गिरावट लगायतका केही तथ्याङ्कहरू छन्।
हजुर
यसमा अब निजी क्षेत्रलाई जाने ऋण र ब्याङ्कमा निक्षेप सङ्कलनको स्थिति पनि यसमा देखिएको छ। यसमा केही हुन त यो अब अलि अब माघ महिनादेखि अलिक कोरोनाको सङ्क्रमण फागुन महिनामा अलिकति विशेष देखियो, यसको प्रभाव यसमा देखिन्छ डाक्टर?
हजुर हजुर। अब पहिलो कुरो त अघि तपाईँले भन्नुभयो जस्तो अब झन्डै हामी 1 महिना 10 दिन जति, झन्डै झन्डै भनौँ न 40 दिन जति पुरानो डेटाहरू हो यो, होइन?
पुरानो डेटाहरू हो। हजुर
तर त्यसले केही न केही सङ्केत चाहिँ अलिकति गरेको छ, होइन?
हजुर,
तर त्यो सङ्केत चाहिँ एकदमै अपुरो पनि हुनसक्छ, नगर्ने पनि हुनसक्छ।
नगर्ने नै हुनसक्छ। हजुर,
त्यसको अर्थ के हो भने अब अहिले गत 40 दिनमा चाहिँ धेरै नै परिवर्तन भइसक्यो संसारभरिकै स्थिति हेर्ने हो भने पनि र हो भइरहेछ, र नेपालको स्थिति हेर्ने हो भने पनि धेरै परिवर्तन भएको छ।
हरेक दिन परिवर्तन भइरहेको छ। हजुर
अब उदाहरणकै लागि भनौँ न, अब अहिले औसतमा गत हप्तासम्म करिब करिब यो होटेलहरूको अकुपेन्सी रेट चाहिँ 10% होइन थियो।
हजुर
अब मलाई लाग्छ यो आज र भोलि अझ कतिमा त 2%मा आएको भन्ने पनि हल्ला सुनिरहेको छ, पत्र पत्रिकामा पनि आएको छ।
हजुर
त्यस कारणले कता कताको हाम्रो चाहिँ 60, 70, 80%कोबाट घटेर 2%मा आउनु भनेकै एउटा भयावह भइसक्यो पर्यटन क्षेत्रमा।
हजुर
अब खास गरी एयरलाइन्सको क्षेत्रमा भन्ने हो भने त यो भनौँ न यात्रुहरू नभएर मात्रै होइन कि सरकारले पनि धेरै प्रतिबन्ध लगाएको छ, संसारभरि नै हो, अब हाम्रो पनि लगाइसक्यौँ। त्यस कारणले अब धेरै जति यो प्लेनहरू ग्राउन्डेड हुने र बाहिरको प्लेनहरू नआउने, आवत जावत नै बन्द हुने कुराहरू खास गरी टुरिज्ममा।
हजुर
र अब त्यो टुरिज्म सेक्टर भनेको त यस्तो हो कि त्यसको ट्राभल बिजनेस, यहाँको लोकल ट्रान्सपोर्टेसन र यसले दिने रोजगारी, खास गरी प्रत्यक्ष रोजगारी झन्डै झन्डै 5 लाख, अप्रत्यक्ष रोजगारी झन्डै झन्डै 5 लाख, होइन?
हजुर
त्यो सबै कतिवटा चिज फ्याक्ट्रीहरू बन्द भइसके किनभने होटेलको माग छैन।
हो,
अनि त्यहाँ भनौँ न अब त्यहाँ चाहिँ सप्लाई गर्ने तरकारीहरूदेखि लिएर होइन अन्य खाद्यान्नहरूदेखि हो भइसक्यो
सानो सानो चिजहरू छ र यसको आम्दानी गाउँ गाउँसम्म पुग्ने हजुर
हो, गाउँ गाउँमा सम्म पुग्ने हो यो 10 लाखको रोजगारी भनेको धेरै ठुलो कुरोहरू।
धेरै ठुलो। हजुर
त्यस कारणले सबभन्दा ठुलो प्रभाव त हामीले पर्यटन क्षेत्रमा देखि नै सक्यौँ होइन। अब त्योदेखि लगायत अर्को अब सिधै हामीले सरस्वती हेर्दाखेरि विदेशी लगानीको कुराहरू गर्दाखेरि अब भनौँ न अहिले 3 हप्तादेखि चाहिँ विदेशी लगानी 3-4 हप्तादेखि नै झन्डै झन्डै पुरै बन्द छ। अब यो तथ्याङ्कले त्यो देखाउँदैन। अब डिसबर्समेन्टकै कुरा गर्ने हो भने पनि पक्का पनि अब मलाई लाग्छ केही पनि डिसबर्समेन्ट आएको छैन, किनभने अहिले पर्खर हेरेको स्थितिमै रहने भए।
देखाउँदैन अहिले। हजुर
अनि चिनको नाका बन्द हुनासाथै के हुने भयो भने संसारभरमै 20% कच्चा पदार्थ चिनले नै प्रदान गर्छ, चिनले नै सप्लाई गर्छ।
हजुर
नेपालमा त अझ बढी होला, मेरो विचारमा 30% भन्दा बढी होला। त्यो आउन बन्द भएपछि हाम्रो फ्याक्ट्रीहरू त्यसै बन्द हुने भइहाल्यो होइन। अब त्यो इन्डियाबाट ल्याउनु पर्दाखेरि पहिला त त्यो सप्लाई चेनमा मिलाउनु पऱ्यो, त्यसपछि प्राइस पनि बढ्ने भयो होइन।
हो
त्यसरी इन्डस्ट्रीहरूमा माग पनि छैन अनि त्यसपछि कच्चा पदार्थको पनि अभाव छ। त्यस्तै अब मैले अघि ट्रेडको कुरा पनि गरेँ होइन, यो कच्चा पदार्थ नै नआउने, कन्ज्युमर आइटम्सहरू नै नआउने होइन, चिनबाट नआउने इत्यादि कुराहरूले गर्दाखेरि मलाई लाग्छ धेरै नै ठुलो इम्प्याक्ट हुने देखिन्छ।
हजुर हजुर। यसमा हजुर यसमा एउटा अब डाक्टर साहबले भन्नुभएको जस्तो कच्चा पदार्थ आपूर्ति हुने धेरै हदसम्म 20% भन्दा बढी नेपालमा, अब अलिकति मूल्यमा कमी
हजुर हजुर हजुर,
र अब महँगो, एक त अन्य ठाउँमा ल्याउन मिलाउन पनि समय लाग्ने भयो, अर्को महँगो हुने भयो भने नेपाली अर्थतन्त्र झनै झनै महँगो हुने अवस्थामा पुग्न जाने देखिन्छ अहिले होइन होइन।
मिलाउनु पर्यो। हो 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 हो। त्यो मात्रै होइन, अहिले अब हाम्रो भनौँ WHO को यदि वार्निङहरू हेर्ने हो भने अब दक्षिण र दक्षिण पूर्वी एसियामा खास गरी अझ बढ्न सक्ने, किनभने मलेसिया इन्डोनेसियामा धेरै नै बढिरहेछ, इन्डियामा स्लोली बिस्तारै बढिरहेछ, पाकिस्तानमा हिजो धेरै नै बढ्यो, ह्वात्तै एकैचोटि बढ्यो।
हजुर हो हो हो
त्यहाँदेखि यहाँ निकै नै बढ्ने सक्ने सम्भावना भएको हुनाले अब भारतसँगको पनि सीमा अब अहिले त 8वटा मात्रै खुला छ, त्यो 8वटा पनि बन्द हुन सक्ने सम्भावना पनि छैन भन्न सकिँदैन।
हजुर हजुर
त्यो हुनासाथ त हामीलाई निकै ठुलो चपेटामा हामी पर्छौँ। त्यस कारणले अब यो सिनारियो सबै चाहिँ सरकारले हेरेर अब विदेशी मुद्रा सञ्चितकै कुरा गरौँ, अब पर्यटन नआएपछि, लगानी नबढेपछि, निर्यात नभएपछि विदेशी मुद्रा सञ्चित पनि घट्ने नै भइहाल्यो होइन।
हजुर हजुर
अब अहिले चाहिँ हामीले कन्स्ट्रक्सन इन्डस्ट्रीको कुरा गरिरहेछौँ, निर्माणको कुराहरू। अब निर्माणमा पनि पहिलो कुरा यसको माग नै छैन होइन, कसले अहिले निर्माण गरेर बस्ने, भइरहेका प्रोजेक्ट प्रोग्राममा मान्छेहरू छैनन्।
हजुर।
अहिले नेपालले झन्डै झन्डै 2500 लेबरलाई पर्मिट दिएको छ होइन, विदेशीहरूलाई नेपालमा काम गर्नु। त्यो मध्ये थुप्रै चाइनिजहरू होलान्, उनीहरू आएका छैनन्। त्यसमध्ये थुप्रै विश्व ब्याङ्कहरू, एसियाली विकास ब्याङ्कका कन्सल्ट्यान्ट इन्जिनियर्सहरू छन्, उनीहरू आउँदैनन्, आएका पनि फर्केर गइसके। त्यस कारणले सबै क्षेत्रमा नेपाललाई ठुलै धक्का हुन सक्ने सम्भावना बढ्दै गएको छ।
सर्वसाधारणको जनजीवन त धेरै नै कठिन हुने देखिन्छ नि होइन डाक्टर साहब?
हजुर, अब त्यही हो।
जस्तो दैनिक रूपमा कमाएर खानेहरू
हजुर, अब अहिले खाद्यान्न बाहेक अरू चिज त मान्छेहरूले खोजेको पनि छैन त्यति होइन।
खोजेको पनि छैन।
अब जस्तो हेल्थसँग रिलेटेड, स्वास्थ्यसँग रिलेटेड सामानहरू र खाद्यान्नको कुराहरू चाहिँ मलाई लाग्छ अब सरकारले पनि व्यवस्था गर्नुपर्ने यसैमा हो, फोकस गर्नुपर्ने हो स्वास्थ्यसँग सम्बन्धित कुराहरू।
हजुर, खाद्यान्न, इन्धन, हजुर
तर अब योदेखि बाहेक अब मान्छेको पसलै बन्द हुन्छ, आवत जावतै बन्द हुन्छ। खास गरी टुरिज्मकै कुरा गर्दा झन्डै झन्डै 10 लाखलाई प्रभाव पर्छ।
हजुर
यदि निर्माणको कुराहरू गर्दाखेरि त्यसमा भनौँ न थुप्रै कति लाखलाई चाहिँ त्यसको प्रभाव पर्छ होला होइन। त्यो भएपछि त नेपालको गरिबी बढ्ने होइन, आय प्रति व्यक्ति आय घट्ने होइन, अनि खोजेको सामानहरू समयमा नपाउने र मूल्य वृद्धि पनि हुने, कालोबजारी पनि हुन सक्ने सम्भावनाहरू चाहिँ देखिँदै आएको छ।
हजुर देखिने छ। पूर्वाधारको क्षेत्रमा पनि यसले अब अहिले निर्माण व्यवसायहरू त उहाँहरूले भन्ने गरेको, अब हामीसँग धेरै यो वर्क पर्मिट लिने पनि त्यति अब निर्माण व्यवसायहरू आउने जाने खुला सिमानामा उनीहरू पनि घर गएको 15 लाख जति नफर्केको, त्यसैले काम गर्ने कामदार पनि छैनन्।
हजुर, हो हो,
पूर्वाधारहरू पनि यसबाट भारी रूपमा प्रभावित हुने देखिन्छ। जस्तो जलस्रोतको त ऊर्जा हाइड्रो पावरमा त यसको प्रत्यक्ष प्रभाव देखिन थालिसकेको छैन होइन डाक्टर साहब?
हजुर हजुर, हो हो,
अहिले सरकारले अब व्यवसायीहरूले हामी मर्कामा पऱ्यौँ, हामीलाई राहत दिनु पर्यो, होटल व्यवसायहरूले हामीले चाहिँ अब तलब आदि सरकारले बिहोर दिनु पर्यो भनेर भनिराखेका अवस्था पनि छ अहिले।
हजुर हजुर हजुर
र अब बेतलबी बिदा दिने कुरो छ।
हजुर,
अब बेतलबी बिदा दियो भने के खाने भनेर फेरि मजदुर युनियनहरूले माग उठाइराखेका छन्।
हो, समस्या आउँछ।
सरकार अहिले हामी मूल्याङ्कन गरिराखेका छौँ भनेर सरकारको भनाइ आइराखेको छ।
हजुर।
यो मूल्याङ्कन गर्ने बेला हो कि अलि प्रम्प्ट एक्सन, तुरुन्तका यो प्रणालीमा जानुपर्ने आवश्यक?
अब हामी कहाँ यहाँ एउटा अहिले विश्वासको सङ्कट चाहिँ छ, किनभने अब जस्तो भनौँ न, अब एउटा निजी क्षेत्र व्यवसायहरूको कुरा गर्ने हो भने त्यो पनि सुन्दाखेरि त जेन्युन लाग्छ, तर कति कुराहरू चाहिँ दुई तिनवटा फ्याक्टरहरू हुन्छ।
हजुर हजुर
एउटा चाहिँ यो कोरोना भाइरसको कारणले भएको कति, आफ्नो कारणले भएको कति होइन, अथवा हाम्रो आफ्नै प्रतिस्पर्धात्मक क्षमता नभएर घटेको।
कति
किनभने जस्तो निर्माणको कुराहरू गर्दा त हामीले 2 महिना अगाडि 3 महिना अगाडिदेखि नै भनिरहेको थियौँ, अब निर्माणको सँग सम्बन्धित सामग्रीहरूको माग निकै घट्यो, अब अहिले 120 दिनसम्मको क्रेडिट दिनु परिरहेछ हामीले भनेर व्यवसायहरूले भनिरहनु भएको थियो।
हजुर हजुर
त्यही यसलाई अलिकति छुट्याउनु पनि जरुरत छ, किनभने सरकारले एउटा प्याकेज तयार गरेपछि चाहिँ अलिक क्रेडिबल पनि होस्, विश्वसनीय होस् र त्यो लागू पनि होस् होइन। अब त्यो लागू गर्नलाई आजको दिनको तथ्याङ्क हेर्ने हो भने र व्यवसायको कुराहरू सुन्ने हो भने त अति भयावह देखिन्छ, हुन पनि सक्छ।
भयो भन्ने देखिन्छ। हजुर, हुन पनि सक्छ।
त्यस कारणले एउटा के गर्नु पऱ्यो भने हामीले 7 दिन 10 दिनभित्र नै एउटा क्विक स्टडी, किनभने यत्रो सरकारी मेकानिजम छ होइन, एउटा क्विक स्टडी गरेर एउटा भनौँ न कुन डिरेक्सनमा गइरहेछ यो हो कि होइन भन्नेसम्म पत्ता लगाउन सक्यो भने सरकारलाई राहतको प्याकेज चाहिँ कुन साइजको, फेरि राहतको प्याकेज त पक्कै पनि चाहिन्छ होइन, अब त्यहाँभित्र धेरै कुराहरू हुन्छ, तर कति पैसा छुट्याउनु पर्ला, के गर्नु पर्ला भन्ने कुरा त त्यो भनौँ न अब त्यसको साइज हेरेर मात्रै थाहा हुन्छ नि।
हजुर हजुर
त्यस कारणले अलिकति स्टडी 7 दिन 10 दिन लगाएर चाहिँ गर्नु पर्ला। मलाई पनि के लाग्छ भने त्यसलाई हामीलाई अलिकति टाइम चाहिँ किन छ भने अब कमसेकम चैतसम्मको आम्दानीको हिसाब गर्दा ब्याङ्कर्सहरू भन्छन् सायद चैतसम्मको ब्याजहरू त हामीले पाउँछौँ होला, किनभने यो अहिले भर्खर मात्रै सुरु भयो खास गरी होटलहरूमा।
हो
त्यस कारणले सायद 10-15 दिन एक महिना उहाँहरूलाई चाहिँ कुर्ने समय छ होला होइन। तर त्यो भनेर सरकार चुप लाग्नु चाहिँ हुँदैन। फेरि सरकारको पनि बानी के हुन्छ भने यो व्यवसायहरू भन्दै गर्छन्, यिनीहरूलाई विश्वासै गर्न गाह्रो छ भन्ने पनि एउटा मानसिकता छ।
छ। हजुर
त्यस कारणले आफैले उनीहरूसँगै बसेर एउटा क्विक स्टडी गर्ने, तर एकदमै प्याकेज। अब प्याकेज भन्नाले कस्तो प्याकेज भन्ने हुन्छ, जस्तो उदाहरणको लागि अहिले हामीले जनताहरू मारमा परे भनेर भनेका छौँ नि होइन, रोजगारी गुम्न लाग्यो भनेका छौँ, त्यसको लागि एउटा ठुलै अब एउटा अन्तर्राष्ट्रिय रूपमा पनि भन्ने चलन छ फिस्कल स्टिमुलस भन्ने होइन, सरकारले खर्च गर्नु पर्यो, पैसा चाहिँ बजारमा ल्याउनु पर्यो।
हजुर प्लान। हजुर
त्यो बजारमा दुईतिरबाट आउन सक्छ, एउटा चाहिँ सरकारले आफैले पूर्वाधारदेखि लिएर अन्य क्षेत्रहरूमा खर्च गरेर, जस्तो उदाहरणको लागि अब 3 महिनामा 4 महिनामा बाढी आउन सक्छ नि, त्यस कारण फ्लड कन्ट्रोलको काम गर्नु पर्यो। तराईमा अन्य क्षेत्रहरूमा झन्डै 50% सिँचाइको जुन सिँचाइ सुविधा पुगेको ठाउँ छ, सिँचाइका व्यवस्थापनहरू भत्किएको, बिग्रेको, स्यालो ट्युबवेल, डिप ट्युबवेल बिग्रेको अवस्थामा छ भने तिनीहरूलाई मर्मत सम्भार गर्न सकिन्छ, छिट्टै हुने कुरा। अब कुनै प्रोजेक्टहरू हामी अगाडि गइरहेछ, 80% सम्पन्न भएको छ भने त्यसलाई 100% पुर्याउन सक्ने सम्भावना रहन्छ, त्यहाँ पैसा दिनु पऱ्यो, त्यहाँ कामदारहरू अलिकति आउन सक्लान् होइन, अन्त नभए पनि त्यहाँ आउन सक्लान्। त्यस्तै अब स्कुल बिल्डिङहरू, खानेपानीको कुराहरू, र अर्को सबभन्दा ठुलो कुरो के छ भने सरकारले 2 अरब रुपियाँ यसपालि खर्च गर्न लाग्छ रोजगारी सिर्जनालाई होइन। अब यो यसको बारेमा धेरै क्वेसन त उठिरहेछन् होइन, कति प्रभावकारी छ छैन भन्ने कुरा।
उठिरहेछ उठिरहेछ। हजुर
अब यही बेलामा हामीले करिब करिब भनौँ न कमसेकम 2000 मान्छेलाई रोजगारी पनि दिने, त्यसको अनुगमन गर्नलाई, त्यसको डिजाइन गर्नलाई अर्को 2 अरब रुपियाँ हामीले थपेर रोजगारी सिर्जना गर्ने होइन देशव्यापी रूपमा, त्यो पनि गर्न सकिन्छ सर्ट टर्मको लागि।
यसमा जस्तो अब खर्च गर्न सक्ने सरकारको खर्च गर्न सक्ने क्षमतामा वृद्धि भएन, क्षमता बढेन अहिले।
हजुर, हो हो,
अब अहिले त कोरोनाको कुरा आयो, यसभन्दा अगाडि चालु आर्थिक वर्षमा पनि सरकारको क्षमता वृद्धि भएन, सरकारको खातामा अहिले पनि ठुलो रकम छ डाक्टर साहब।
एकदम ठिक हो, हो हो
अनि अब रोजगारीको कुरा गर्दा जुन गत वर्ष सरकारले 2 अर्ब 37 करोड जति प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर खर्च गर्यो, त्यो बालोमा पानी हालेको भन्दा केही फरक आएन।
हो, ठिक हो, ठिक हो। अब यसलाई यसरी हेर्नु पऱ्यो, यसपालि चाहिँ अर्कै दृष्टिकोणले हेर्नु पऱ्यो यसलाई।
हजुर हजुर
पोहोर परार चाहिँ काम होस्, त्यो छ, एकदमै छ।
एउटा विश्वासको सङ्कट त छ नि है डाक्टर साहब।
मलाई पनि अब
अब अहिले जस्तो सरकारले भनिराखेको छ आपूर्ति सहज छ, तपाईँहरू भण्डारण नगर्नुहोस्, नथुपार्नुहोस्, चिजबिजहरू बजारहरू खुल्छ भन्नेको त छ, तर मान्छेको विश्वास भएन, भण्डारण गरिराखेको छ।
हो हो हो
अब कतिपय रूपमा कालोबजारी पनि भइराखेको होला।
एकदम एकदम
एउटा विश्वासको सङ्कटले नै एउटा समस्या छ होइन?
त्यो चाहिँ ठुलो सङ्कट छ।
हजुर,
तर त्यो हुँदाहुँदै पनि म के भन्छु भने अब हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भने बजारमा पैसा जाओस्, रोजगारी सिर्जना होस् भन्ने हो।
हो
अब हामीले देखाएको छौँ होइन, यो उपभोक्ता समूहहरू बनाएर नाना थरीले एउटा ठेकदार पनि लगाएर काम गरेर पैसा खल्टीमा हालेको कुराहरू पनि धेरै अनुभवहरू अहिले पत्र पत्रिकामा निस्किरहेछ।
हो,
तर त्यो हुँदाहुँदै पनि त्यही भएर मैले अघि एउटा के भनेँ भने यो खर्च गर्नु अगाडि कमसेकम सरकारले पनि रोजगारी दिनु पऱ्यो 2-3 हजार मान्छेलाई। यिनीहरूलाई अलिकति ट्रेनिङ दिएर गाउँ गाउँमा हामीले सबै यो भनौँ न यो पालिकाहरूमा, नगरपालिकाहरूमा पठायौँ भने त्यसले प्रभावकारी रूपमा खर्च गर्नलाई अलिकति सहयोग गर्छ। मैले त्यसले एकदमै 100% हुन्छ भने होइन, तर त्यति मात्रै भए पनि हामीले अलिकति कन्फिडेन्सका साथ अर्को 2 अरब थप्नु पऱ्यो भन्ने चाहिँ के हो भने यही रोजगारीलाई प्रोटेक्सन गर्न, यही बजारमा चाहिँ पैसा पुर्याउनको लागि नै हो होइन।
हजुर,
अब हामी चुप्पो लगाएर मात्रै बस्ने भयौँ भने विश्वासको सङ्कट त नेपालमा छ, त्यसमा शङ्कै छैन। त्यो मात्रै होइन, सरकारले खर्च गर्न सक्दै सक्दैन, त्यो पनि अहिले हामीले देखिरहेछौँ होइन।
सक्दैन, देखिरहेछौँ,
त्यस कारण यो चाहिँ अब उपभोक्ता मार्फत हुन्छ कि गाउँपालिका मार्फतको हुन्छ कि अनुदान मार्फत हुन्छ कि, तर हामीले मोनिटरीलाई चटक्कै छोड्न बिर्सिनु चाहिँ हुन्न। सकेसम्म यसलाई प्रभावकारी बनाउनलाई अब यसपालि हामी 6 महिनाको लागि दिइदिउँ अब 3,000 मान्छेलाई रोजगारी यही अनुगमन गर्न पठाउँ होइन। विद्यार्थीहरूलाई पठाउने हो भने उनीहरू त एकदमै स्वतन्त्र रूपमा अनुगमन पनि गर्छन् होइन, हाम्रो अनुभव छ होइन, त्यो उनीहरू ब्युरोक्रेसीभित्र छिरेको हुँदैन, डर पनि हुँदैन।
गर्छन्। हजुर हजुर हो, हजुर
त्यस्तै एउटा हाम्रो मेकानिजम ल्याएर अनुगमन पनि होस्, पैसो पनि बजारमा जाओस्, रोजगारी सिर्जना पनि होस् भन्ने उद्देश्य चाहिँ लिनै पर्छ। अब अर्को पनि उपाय छ, मैले अघि इरिगेसनको कुरा गरेँ, तपाईँले चाहिँ एउटा इन्डिपेन्डेन्ट कन्सल्ट्यान्ट राख्नुहोस्, त्यसपछि यो repair maintenance, shallow tubewell, deep tubewell, त्यो भएर पानी आएको ठाउँहरूमा उसले चेक गरेर आएर अनि मात्रै हामी पेमेन्ट दिन्छौँ भन्नु पनि सकिन्छ होइन।
हजुर हजुर,
त्यस्ता मेकानिजम छन्, तर छिटो गर्नुपर्ने आवश्यकता छ। तर बिजनेसमा पनि हामीले सरकारले दुइटै किसिमको फिस्कल पनि मोनिटरी पोलिसीबाट पनि गर्नुपर्छ। फिस्कलबाट गर्ने कुराहरू ट्याक्स रिबेटको कुराहरू हुनसक्छ, भन्सार छुट हुनसक्छ अहिले र मेटेरियल्सहरूमा होइन।
हो,
अनि त्यसपछि ट्याक्स तिर्ने समयलाई हामी बढाउन सक्छौँ होइन। अनि ब्याङ्कलाई पनि हामीले चाहिँ के गर्न सक्छौँ भने यो रिफाइनेन्सिङको पैसाहरू टन्न ल्याउन सक्छौँ, एसएमईहरूलाई इन्ट्रेस्ट सब्सिडी दिन सक्छौँ होइन। अनि यो ठुल्ठुला बिजनेस कम्युनिटी, होटल, एयरलाइन्सलाई रिस्केड्युल गर्ने हामी केही र अब ब्याजमा पनि सहुलियत केही दिन सकिन्छ कि त्यो हेर्न सकिन्छ। त्यस कारण ल्याउनु चाहिँ ल्याउनै पर्छ,
ल्याउनै पर्छ, केही योजना त ल्याउनै पर्यो, स्टिमुलस प्लान त सरकारले ल्याउनै पर्यो र त्यो कति प्रभावकारी रूपमा चुनौती ठुलो छ, त्यसलाई हजुर त्यो कति सरकार गम्भीर र इमान्दार रूपमा प्रस्तुत, प्रभावकारी रूपमा प्रस्तुत हुन्छ, त्यसले अहिले नत्र एउटा ठुलो आर्थिक सङ्कटतर्फ हामी जाने प्रबल सम्भावना छ।
एकदमै एकदमै पर्यो। हजुर हजुर, हो ठुलो छ, तर कति पुवाल टाल्न सकिन्छ त्यति गरेर भए पनि ल्याउनु हो, सङ्कट चाहिँ ल्याउँछ हो, सम्भावना छ।
एउटा डाक्टर साहब, यो जस्तो अहिले विश्व ब्याङ्क, अब एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय वित्त निगम, उनीहरूले ठुलै रकम कोरोना भाइरस प्रभावितहरूका लागि भनेर छुट्याइराखेका छन्।
हजुर हजुर हो
त्यो नेपाललाई पनि केही दिने घोषणा भइसकेको छ, अरू पनि आउला।
पर्छ। हजुर हजुर हजुर
यसको सदुपयोगबाट पनि अलिकति अर्थतन्त्रलाई गति दिन सकिने स्थिति आउन सक्छ।
पक्कै हो, पक्कै। अब उनीहरूले चाहिँ एउटा फेस सेभिङको लागि उनीहरूले के गर्छन् भने उनीहरू आफैले अध्ययन पनि गर्छन्, अनि त्यो अध्ययनको आधारमा यो क्षेत्रमा तिमीहरूले राहत दिने होइन, पैसा खर्च गर्ने गर्न सक्छौ भनेर पैसा पनि आउँछ।
हजुर,
त उनीहरूले पनि एउटा टिम बनाएर अहिले अध्ययन गर्न सुरु गरेको छ। त्यस कारणले यसलाई हामीले प्रयोग चाहिँ गर्नैपर्छ। अब तर यति हो कि अब आउने चाहिँ हामीलाई समस्या के हुन्छ भने लोन बढ्ने भयो, ऋण चाहिँ बढ्ने भयो।
हो,
अब यो द्विपक्षीय दात्री संस्थाहरूले, देशहरूले जुन अहिले ग्रान्टहरू अनुदान दिन्छन् त्यो चाहिँ अब अहिले काम नभएर भोलि पर्सि चाहिँ घट्न पनि सक्छ, किनभने आफ्नै देशमा उनीहरूको रिसेसन हुने होइन, बजेट डेफिसिट बढेर जाने, उनीहरूलाई पैसा नपुग्ने हुने हुनाले अर्को साल चाहिँ त्यस्तो किसिमको अनुदान घट्न सक्ने, अलिक बढी ऋण लिनुपर्ने, त्यो चाहिँ हामीलाई नेपाललाई समस्या चाहिँ हुनसक्छ।
समस्या आउन सक्छ।
तर यो साल त ऋणै लिएर भए पनि हामीले खर्च त गर्नै पर्छ।
खै गति यो भेहिकललाई बस्नै थचक्कै बस्न नदिने तर्फ मात्रै यो त जरुरी भयो।
हो, नदिनको लागि मात्रै हो एकदमै। हजुर, हस् हस्,
हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी कुराकानी गर्दैछौँ कोरोना भाइरसबाट जुन विश्वमा एउटा सन्तास छाएको छ, नेपालको अर्थतन्त्रमा यसको प्रत्यक्ष प्रभाव देखिन थालेको छ। यसलाई कम गर्न अहिले यो अर्थतन्त्रको गतिलाई ठ्याक्कै रोकिन नदिन र जनजीवन पनि सुचारू गर्न, आपूर्ति व्यवस्थालाई सहज बनाउन चाल्नुपर्ने कदम, सरकारको भूमिका, निजी क्षेत्रको भूमिका, अहिलेको अवस्थाका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज कुराकानीका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मालाई। डाक्टर साहब, फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद
एउटा डाक्टर साहब, अहिलेको यो विश्वव्यापी सन्तासले र यसले सृजना गर्ने नकारात्मक, यसले छोड्न सक्ने नकारात्मक प्रभावले एउटा विश्व अर्थतन्त्रको स्वरूपमै केही परिवर्तन आउन सक्ने देखिन्छ डाक्टर साहब?
हजुर। अब अलिअलि त भनौँ न, अब खास गरी अमेरिका, इन्डिया होइन इत्यादिहरूले गर्दाखेरि पनि यो ग्लोबलाइजेसन होइन, एक किसिमले ग्लोबल भिलेजको कन्सेप्टबाट अलिकति टाढा जाने क्रम चाहिँ अलिअलि देखिएकै थियो होइन।
जाने हजुर हजुर,
अब यसले चाहिँ त्यस्तो कुराहरूलाई अझ अझ बल दिने भयो होइन, किनभने अब आफ्नो उत्पादन चाहिने रहेछ।
अलिक बढावा दिने। हजुर, हो
अब चाइनासँग र मेटेरियल्समा हामी 20-30% जुन हाम्रो डिपेन्डेन्सी छ त्यो राम्रो रहन्छ होइन, भनेको जस्तो होइन।
हो हो।
यसले एउटा के न के
अहिले भारतीय अर्थतन्त्रलाई नै एउटा लेसन भइराखेको छ। अब भारतीय अर्थतन्त्रमा कतिपय सामानहरू उनीहरूको उद्योग र उत्पादनमा आफै उत्पादन गरिराखेको थियो, पछि होइन चिनबाट सस्तोमा पाइयो भनेर आफ्ना उत्पादन नगर्नाले अहिले भारतीय अर्थतन्त्र पनि त्यसबाट भारतलाई नै पाठ हुनसक्छ, त्यही पाठ हामीले पनि सिक्न सक्छौँ।
एकदम हजुर हो हो। अब यो भनेर यस्तो हो फेरि अब हाम्रो महँगो इकोनोमी बनाउनु त कसैले पनि चाहँदैन, किनभने महँगो इकोनोमी भयो भने हामीले फेरि बोर्डर त घेर्नु पर्यो, निकासी त हुँदैन फेरि होइन, त्यो कम्पिटेटिभ त्यो प्रतिस्पर्धी त हुँदैन बजारमा।
चाहँदैन, हो, हुँदैन, हो हो
त्यस कारणले हामीले आपूर्ति व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा अलिकति बढी जोड। त्यो आपूर्ति व्यवस्थापन भनेको के हो भने अब भनौँ न, अब अहिलेको लागि टुरिज्म सर्भिस त्यति हामीलाई समस्या त धेरै ठुलो पर्यो इकोनोमीले, तर सबैभन्दा ठुलो हामीलाई चाहिने भनेको अहिले स्वास्थ्यसँग सम्बन्धित सरसामानहरू, औषधि उपचारको कुराहरू र खाद्यान्न हो नि यति बेर त।
हो,
अब घरैमा बस्नु हो, बाँच्नु पर्यो, घरैमा बस्दाखेरि चाहिने चिज त यिनीहरू मात्रै हो होइन।
ए बाँच्नु पर्यो, बाँच्नु पर्यो। हजुर हजुर, हो
त्यस कारणले अब कस्तो किसिमको अवस्थामा हामीलाई कस्तो चिज चाहिने रहेछ भन्ने कुराहरूलाई चाहिँ अलिकति ध्यान चाहिँ पक्कै पनि दिनुपर्छ होइन।
हो,
त्यो ध्यान दिएर हामीले कति प्रडक्सन गर्न सक्छौँ, कति स्टोरेज गर्न सक्छौँ होइन, अनि कति चाहिँ हामीले अन्य देशबाट ल्याउन सक्छौँ।
हजुर हजुर
त्यो ल्याउन सक्ने कुराहरू क्रिटिकल हुन्छन् कि हुँदैनन्, हामीले चाहिँ यो भनौँ न भण्डारण गरेर 3-4 महिना पुर्याउँदाखेरि पुग्छ कि पुग्दैन भनेर त्यो चाहिँ हामीले अलिकति आकलन गर्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ हामीले इकोनोमी धेरै कस्टली चाहिँ हुँदैन। अब तर अहिलेको जमानामा यस्तो ट्रान्सपोर्टेसन फेसिलिटी सस्तो सजिलो भएको बेलामा सबै कुरो हामी आफै बनाउँछौँ भन्ने कुरा चाहिँ त्यति सम्भव चाहिँ छैन र त्यो डिरेक्सनमा जानु पनि हुँदैन।
हजुर हजुर, आउँछ भन्ने त ल of law of comparative cost, तुलनात्मक लाभको सिद्धान्त त अपनाउनै पर्यो।
हो हो त पर्छ। हजुर
एउटा अब अहिले भर्खरै पनि समाचार आएको छ, पश्चिम एसियामा पनि कोरोनाबाट मर्नेको सङ्ख्या 2000 नाग्यो।
हजुर
अब हाम्रो एउटा अर्को रोजगार प्राप्त गरिराख्या, राम्रो रेमिट्यान्स आइराख्या कोरिया, त्यो पनि भारी मात्रामा प्रभावित छ।
हो हजुर हो
अहिले हुन त अब यो डाक्टर साहबले भन्नुभएको जस्तो 36-37 दिन अगाडिको तथ्याङ्क हो नेपाल राष्ट्र ब्याङ्कले निकाले, उसले निकालेकोमा पनि रेमिट्यान्स केही सङ्कुचन आएको, केही कम भएको देखिन्छ।
हजुर हजुर, हो
अब प्रष्टै छ अहिले देखिन्छ डाक्टर साहब, जति नेपालीहरू बसिराखेका छन् कतार, साउदी अरेबिया जस्ता राष्ट्रहरूमा रोजगारीका लागि, उनीहरूले काम गरेका छैनन्, उनीहरूलाई त्यसै राखिएको छ।
हो,
कोरियामा त्यही स्थिति छ। रेमिट्यान्स अवश्य घट्छ आउँदा दिनमा।
पक्कै हो, पक्कै हो, हजुर,
अब हाम्रो अर्थतन्त्रको प्रमुख मेरुदण्ड बजेटको 50-60%, हाम्रो 14-15 खर्बको बजेटमा 8-9 खर्ब यसबाट आउने, यसले कस्तो एउटा विकराल रूप ल्याउन सक्ने ठुलो खतरा देखिन्छ होइन डाक्टर साहब?
हो हो। अब राजस्वमा पनि यसको प्रभाव त भइहाल्छ, किनभने अब विप्रेषण नआएपछि त्यही विप्रेषणको आधारमा घर जग्गाको यहाँको नेपालमा भनौँ न व्यापार चल्ने, होलसेल रिटेलको व्यापार चल्ने, अनि आम्दानी आयात बढी हुने र त्यसैको राजस्वको आधारमा सरकार चल्ने होइन, अनि त्यही विप्रेषणको पैसो फरेन एक्सचेन्जमा हामीसँग टन्न हुने होइन इत्यादि, त्यसैले पनि लिक्विडिटी बढाउने होइन इत्यादि हामीसँग एकदमै डिपेन्डेन्ट छौँ त्यसमा।
हजुर
अब त्यो त घट्ने त देखिहाल्यो, अहिले नै अब घट्ने, त्यहाँ भएका कामदारले पनि तलब नपाएका होलान् अथवा आधा तलब होला, अथवा उनीहरू ब्याङ्कमा जान सकिरहेको छैन होला यहाँ पैसा पठाउनलाई होइन।
होला,
तर त्योभन्दा पनि बढी के हो भने अब हामीले कति महिनासम्म उताबाट माग पनि हुँदैन, हामीले यताबाट पठाउन पनि सक्दैनौँ, पठाउन पनि एउटा मोरल हो हुनसक्छ।
पठाउने हुँदैन। त्यस्तै पऱ्यो भने उताका फर्किन थाल्ने पनि अवस्थामा आउन सक्छ। हजुर
त्यस कारणले गर्दाखेरि अब यो 2-3 वर्षसम्मै पनि हामीले यो रेमिट्यान्स कम हुन सक्ने सम्भावना विचार चाहिँ गर्नुपर्छ र पक्कै पनि हुनसक्छ होइन।
हजुर,
अब त्यो बेलामा हामीलाई यता राजस्व पनि कम हुने होइन, यता फरेन एक्सचेन्जमा पनि प्रेसर पर्ने सम्भावना रहिरहन्छ, किनभने पर्यटन क्षेत्र पनि रिभाइभ हुनलाई अब आजकै दिनमा पनि कोरोना रहेन भने पनि अर्को 8-9 महिना लाग्छ त्यो रिभाइभ हुनलाई।
समय हजुर हजुर,
यो त्यस कारणले यसको लागि हामी तयारी हुनुपर्ने, फरेन एक्सचेन्जको बचत कसरी गर्ने हो होइन, अनि यो रेमिट्यान्सबाट आएको आयातमुखी हाम्रो राजस्वमा हामीले चाहिँ के के गर्न सक्छौँ। फेरि यति बेर जनताहरू सबै आहतमा भएको बेलामा ट्याक्स बढाउँछु भन्नु पनि मिलेन होइन।
मिल्दैन। हजुर
त्यस कारणले यसलाई हामी अब खर्चमै बरु त्यसको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, हाम्रो प्राथमिकतालाई एकचोटि दोहोऱ्याएर हेर्नु पर्यो।
हो
जुन चाहिँ काम हामीले चाहिँ 1-2 वर्षमा गरेर त्यसको प्रतिफल दिन सकिन्छ त्यसलाई अलिक बढी फोकस गर्नु पर्यो। जुन प्रोजेक्टहरू कम्प्लिट हुन लाग्छ तिनलाई बढी फोकस गर्नु पर्यो। त्यो भयो भने यता प्रतिफल पनि आउन थाल्छ, हाम्रो पैसाको सदुपयोग पनि हुन्छ। त्यस कारण यसलाई हामीले अलिकति भनौँ न यो खर्चको व्यवस्थापन गर्ने कुराहरूतिर पनि ध्यान दिने।
हजुर,
अब राजस्वको स्रोत बढाउनलाई त अब हामी नेपाल ट्याक्सको हिसाबमा अलि माथि नै भइसकेको छ, फेरि यो बेलामा ट्याक्स बढाउने कुरा पनि म त्यति उपयुक्त देख्दिनँ होइन।
दक्षिण एसिया हजुर
त्यस कारण यसलाई चाहिँ हामीले अलिकति चुहाटै घटाउने हो अलिकति होइन, अनि दायरा बढाउने हो, तर त्योभन्दा पनि खर्च व्यवस्थापनमै अरू 1-2 वर्ष चाहिँ हामीले अलिक बढी पेट कस्नुपर्ने हुनसक्छ। तर त्यसमा एउटा के भने अब त विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कहरूले हामीलाई टन्नै पैसा दिन्छ होला, तर त्यो पनि ऋण हो भएको हुनाले हामीले त्यसलाई कति सदुपयोग गर्न सक्छौँ, कसरी अगाडि जानुपर्छ भन्नेमा चाहिँ अलिक बढी ध्यान दिनुपर्छ।
हजुर,
अब ऋणै मात्रै लिएर मात्रै पनि होइन इकोनोमी चलाउँछु भन्नु पनि भएन, किनभने हामी कहाँ खर्च हुँदैन।
भएन। हजुर,
एउटा बाटो को प्रोजेक्ट तयार गर्नलाई 11 वर्ष होइन एभरेजमा, बत्तीको छ भने 30-32 वर्ष भन्ने त तथ्याङ्कै आइरहेछ होइन।
तथ्याङ्क आइरहेछ। हजुर,
त्यस कारणले अलिकति त्यसलाई चाहिँ हामीले राम्रैसँग व्यवस्थापन गर्नुपर्छ।
अहिले जस्तो ब्याङ्कको वित्तीय संस्थाहरू, नेपालका वित्तीय संस्थाहरूको हेल्थ, स्वास्थ्य राम्रै छ।
हजुर हजुर, हो
अब अनुगमन पनि राम्रै मात्रामा भएको, यस्तो ब्याङ्क आर्थिक अवस्था ब्याङ्कको खराब भएर नेपाल राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्नुपर्ने अवस्था नभएको पनि 5-7 वर्ष भयो।
हो, ठिक हो,
अहिले अब यो कोरोना आउनु अगाडि पनि डाक्टर साहब, हामीले खास गरी यो सिमेन्ट उत्पादक अन्य छड उत्पादक उहाँहरूको भनाइ के रहेको थियो भने माग त छैन, सरकारले खर्च गर्न सकेन, कन्ट्र्याक्टरहरूको अर्को गुनासो, कन्ट्र्याक्टरहरूप्रति सरकारको अर्को चेतावनी र गुनासो, जनमानसको एउटा गुनासो थियो।
हजुर, हो हो हो
अब अनि उहाँहरूले 2-3 महिना अगाडि नै भन्ने गरेको अब ब्याङ्कको ब्याज कसरी तिर्ने होला, अब यो हेटौँडा सिमेन्ट जस्ता त माग नभएर बन्दै भएको अहिले अवस्था छ, अरू आफ्नो क्षमता भारी मात्रामा कटौती गरेको अवस्था छ।
हो
अहिले झन् कोरोनाले यस किसिमको सन्तास र प्रभाव ल्याइराखेको छ। वित्तीय संस्थाहरूको ब्याज अघि डाक्टर साहबले भन्नुभएको जस्तो चैतमा त पाउँछौँ होला ब्याज भने, त्यो ब्याज तिर्न नसक्ने अवस्था आयो भने यो अर्को ठुलो वित्तीय क्षेत्रका लागि ठुलो चुनौती हुनसक्छ होइन डाक्टर साहब?
हो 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 हो। तर अघि मैले भनेको जस्तो अब यसमा दुईवटा कुरा छ। अघि मैले भने एउटा पहिलादेखि नै माग नै घट्दै गएको होइन। अब नेपालमा एउटा बानी पनि के छ भने अब एउटा सिमेन्टको डिमान्ड बढ्यो अथवा चाहिँ आइरन रड्सको डिमान्ड बढ्यो भने थुप्रै फ्याक्ट्रीहरू पनि स्थापना हुने धमाधम त्यसको हो बिना अध्ययन हो हो त्यसै आउने।
हो, बिना अध्ययन, बजारको अध्ययन बिना विश्लेषण त्यसै आउने।
अब त्यो पनि हामीले देख्यौँ, किनभने त्यो जुन सिमेन्टको हो, आइरन रडको कुराहरू हो, जुन डिमान्ड घटेर गएको देखिसकिएको थियो।
हजुर, तैपनि नयाँ उद्योग
हामीले एउटा विचार के गर्नु पर्थ्यो भने यो भुइँचालो पछिको निर्माण भनेको 2-3 वर्षपछि त सकिन्छ भन्ने पनि एउटा विचार गर्नुपर्ने थियो होइन।
हो हो,
त्यो सायद अब बिजनेस कम्युनिटी इन्भेस्टरहरूले त्यो गर्नु नसकेको पनि हुनसक्छ एउटा कारण। अब दोस्रो त कोरोना छँदैछ, त्यस कारणले अब सरकारले उनीहरूले रिस्क लिन नसकेको कुराहरू, उनीहरूले फिजिबिलिटी स्टडी गर्न नसकेको कुराहरू पनि हुनसक्छ। त्यसलाई हामीले कस्तो किसिमको ट्रिटमेन्ट गर्ने हो, कसरी तिनीहरूलाई चाहिँ ट्याकल गर्ने हो र अहिले कोरोना भाइरसको कारणले भएकोलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू चाहिँ अलिकति छुट्याउनुपर्छ।
हजुर हजुर,
अब किनभने हामीले पहिला यो ब्याङ्कको रिफर्म गर्दाखेरि पनि त्यो भनेको जाना जान नतिरेको हो कि ऋण नसकेको हो कि जाना जान नतिरेको हो, म एकदम माफी गराइहाल्छु नि होइन।
नसकेको हो कि जान्न हजुर
नेपालमा त्यो ट्रेन्ड पनि थियो होइन, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्कहरू जस्ताले माफी पनि गरिदिने होइन, पोलिटिकल इन्टरभेन्सन हुने, त्यस्तोको लोनहरू पनि धेरै हुन्थ्यो होइन।
हजुर हो,
त्यहाँबाट हामीले अलिकति त्यस्तो छुट्याउन सकेनौँ भने त फेरि सरकारले कसैलाई पनि राहत दिन सक्दैन, त्यो पनि एउटा अर्को समस्या चाहिँ छ।
कसैलाई पनि सबैलाई एउटै बास्केटमा हाल्न राख्यो भने त यो एउटा डाक्टर साहब, अहिले अब यो कोरोना सन्तासकै बिचमा सरकारका कृषि मन्त्रीले
राख्यो भने त कसैलाई राहत दिन सक्दैन। हजुर हजुर हजुर
एउटा निकै महत्त्वपूर्ण घोषणा गर्नुभएको छ।
हजुर हजुर
अब कृषकका सबै उत्पादन खरिद गरिदिने, 5% भन्दा तल ब्याज दिने, प्राविधिकहरू कृषकका ढोका ढोकामा पुर्याउने भन्ने।
हजुर
यसले अलिकता यो कोरोनासँग एउटा कोरिलेसन, एउटा सम्बन्ध राख्न पनि सक्छ डाक्टर साहब।
हजुर हो
यसलाई जस्तो अहिले हामीले 30-32 अर्बको कृषि उपज आयात गरिराखेका छौँ, कृषकले उत्पादनको मूल्य नपाउने, उत्पादन भएको बेलामा बजार नपाउने, धेरै कम मूल्यमा। अब यदि साँच्ची नै यो भयो भने त र अहिले आत्मनिर्भरमुखी अर्थतन्त्रमा अगाडि बढ्ने, कमभन्दा कम क्षति अर्थतन्त्रलाई पुर्याउने यो अलिकति एउटा सहयोग पनि पुग्न सक्छ।
हो
तर यो यसो हेर्दाखेरि बिना तयारी अब किन्ने भए कुन निकायले किन्ने, कहिले किन्ने, कहाँ राख्ने, 5% भन्दा तल ऋण कुन चाहिँ वित्तीय संस्थाले दिने, सरकारले कति त्यसमा सब्सिडी सहुलियत दिने, विज्ञहरू दैलो दैलोमा कति विज्ञ पुग्ने भन्ने एउटा कता कता हावादारी जस्तो नि देखिन्छ।
कहाँ राख्ने हो हजुर।
यो कस्तो हो डाक्टर साहब? यसो हेर
अब यो होइन, उहाँले एउटा प्याकेज ल्याउनु भयो राम्रो हो, तर यी सबै पहिला गरिसकेका, टेस्ट भइसकेका कुराहरू हुन्, असफल भएका।
टेस्ट भइसकेर असफल भएका
अब जस्तो उदाहरणको लागि अनुदानको कुरा गर्ने हो भने अनुदानको बारेमा त धेरै अध्ययन नेपालमा भइसकेको छ। अनुदान ठिक ठाउँमा गएकै छैन, प्रभावकारी भएकै छैन होइन, यसमा धेरै नै अनियमितता भएको छ भन्ने कुराहरू त हामीले विभिन्न अर्थ मन्त्रालय लगायत धेरै रिपोर्ट हेऱ्यो भने पनि थाहा हुन्छ।
भएकै छैन,
त्यस्तै यो प्राविधिक पठाउने कुराहरू पनि अब एउटा समस्या के भने पहिला पहिला पनि हामीले नगरेको होइन, जेटीहरू सबै पठाउने भनेको हो। अहिले चाहिँ के भयो भने अब केन्द्रले मात्रै गर्न सक्दैन यो कुराहरू, यो त प्रदेशको स्थानीय तहको अधिकार क्षेत्रभित्र पनि धेरै कुराहरू पर्छ। फेरि अहिले एउटा यो लास्ट 15-20 वर्षमा सबैजना काठमाडौँ केन्द्रित हुन थाले, कोही पनि बाहिर नजाने होइन, त्यो पनि छ।
बाहिर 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 नजाने,
त्यस कारण हामीले कस्तो किसिमको त्यो प्राविधिकहरूलाई इन्सेन्टिभ दिएर त्यहाँ पठाउँछौँ, उनीहरूको तलब भत्ता सुविधा इत्यादि केही नभइकन त जाँदैन।
जाँदैन,
र अब हामी धेरै बढाउन सक्ने अवस्थामा पनि छैनौँ। प्राविधिकहरू पनि हाम्रो एकदम त्यति क्वालिफाइड र इफेक्टिभ पनि छैनन्।
त्योभन्दा बरु अरू कुराहरू जस्तो भनौँ न, अब अहिले हामीले देखेको यसो सरसर्ती हेर्दाखेरि राम्रो बिउ होइन, अनि समय समयमा त्यसको किरा लाग्यो होइन, उत्पादकत्व बढेन भने त्यसलाई के गर्ने, सहयोग दिने कुराहरू।
हो, सिँचाइ कसरी पुर्याउने, अघि डाक्टर साहबले भन्नुभएको जस्तो।
सिँचाइ अहिले झन्डै झन्डै 22% 25 भनौँ न सरकारी हिसाबले खेतीयोग्य जमिनको 25%मा मात्रै वर्षैभरि सिँचाइ पुग्छ। त्यसलाई 50% कसरी पुर्याउने, सबै सिँचाइको सञ्चालन कसरी वर्षैभरि पुर्याउने भन्ने कुराहरू त्यहाँ ध्यान दियो भने निजी क्षेत्रले आफैले, कृषकले आफैले गर्छ। अब यो जे कुराहरू हामीले नेपालमा शासन पद्धति यति कमजोर छ होइन, संस्थागत संरचना यति कमजोर छ, अब यो लगेको कुराहरू त के भने जम्मै संस्थागत यो संरचना राम्रो छ, शासन पद्धति राम्रो छ भन्ने एजम्सनमा भएका कुराहरू हुन्, जुन एजम्सनहरू त्यति राम्रो छैनन्, गलत छन्।
राम्रो छ, हजुर, गलत छन्,
त्यस कारणले गर्दाखेरि यो प्रभावकारी हुनलाई त्यति सक्दैन।
सक्दैन। एउटा डाक्टर साहब, जस्तो अहिले अब अन्तर्राष्ट्रिय नेपाली अर्थतन्त्र खासै रूपमा अन्तर्राष्ट्रिय अर्थतन्त्रसँग नजोडिए तापनि कतिपय क्षेत्र जोडिएका पनि छन्, त्यसको प्रत्यक्ष प्रभाव पर्ने पनि देखिन्छ।
हजुर हजुर
अहिले अन्तर्राष्ट्रिय बजारमा यो पेट्रोलियम पदार्थको मूल्यमा भारी गिरावट आइराखेको छ, यसको फाइदा नेपाललाई छ नि होइन डाक्टर साहब?
हजुर हजुर हजुर।
यो चाहिँ
अब एउटा सिधै फाइदा चाहिँ हाम्रो भनौँ न विदेशी मुद्रामा हाम्रो बचत हुने भयो होइन, सबभन्दा ठुलो फाइदा त्यही हो।
बचत हुने भयो, कम जाने भयो।
अब केही न केही कन्ज्युमरले पनि फाइदा पाएछन्, तर अहिले समस्या के छ भने कसैलाई घरबाट बाहिर ननिस्क भनेकै छ, निस्किँदैनन् पनि।
हजुर,
बजार, व्यवसाय, सेवा क्षेत्र होइन सबै ठप्प जस्तो छ ती सेवाहरू होइन।
सबै नै ठप्प जस्तो छ। हजुर,
त्यस कारणले जति फाइदा हामीले लिन सक्थ्यौँ अरू बेलामा त्यति फाइदा चाहिँ यतिबाट आउन सक्ने सम्भावना म देख्दिनँ। अब प्लेन आउँदैन, एभिएसनले कसरी फाइदा लिने होइन, अनि यहाँ यो देशभरको ट्रान्सपोर्टेसनमा सार्वजनिक सवारी सकेसम्म नचढ भनेको छ, मान्छेले चढ्न पनि छोडिसके, जान सक्ने ठाउँहरू पनि छैन, इन्डस्ट्रीहरू एक किसिमले बढी डिमान्ड गर्ने अवस्थामा छैनन्।
चलेको छैन। हजुर,
त्यस कारणले अब अहिले चाहिँ मलाई लाग्छ सबैभन्दा राम्रो त यो कन्ज्युमरमै ट्रान्सफर गरिदियो भने, अहिले जति घटेको हो त्यही घटेको भयो भने कन्ज्युमर निजी क्षेत्रसँग अलिकति बढी भयो भने पकेटमा पैसा बस्छ, त्यसले उनीहरूले केही खर्च गर्लान् भन्ने हामी एजम्सन गरौँ। अब अरू बेला भए एकदमै फाइदा लिनुपर्ने चिज हो,
तर सरकारले गरेको छैन त्यो, जति घट्यो त्यति गरे ट्याक्स लगाएको छ।
हो छैन। अब सरकारले त उल्टो ट्याक्स लगाएर राखेको छ। हुन त अब नर्मल अवस्थामा त्यो त ठिकै ठिकै हो कुरा, तर के भने अहिले त सकेसम्म जनताको हातमा बढी पैसा आओस् होइन, अनि त्यो चाहिँ बढी खर्च होस् भन्ने उद्देश्य राख्ने हो भने मलाई लाग्छ अब यसलाई चाहिँ कन्ज्युमरमै होइन यो ट्रान्सफर चाहिँ गर्नुपर्छ।
हजुर, पैसा हुनु पर्यो। हजुर, अब एक हिसाबले सरसरी हेर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको नै ट्रेन्ड हेर्दा डाक्टर साहब अहिले अब सुनको मूल्य पनि घट्न थालेछ, चाँदीको मूल्य पनि घट्न थालेछ, पेट्रोलियमको मूल्य पनि घट्न थालेछ।
हजुर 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 हो
यो डिमान्ड यसको क्रमशः घट्दैछ र अन्तर्राष्ट्रिय स्टक मार्केट अमेरिकी, एसियाली, युरोपीय सबै डाउन छ, हाम्रो पनि यसको डाउन नै छ हाम्रो स्टक मार्केट।
हो त्यहाँ सबै ठाउँमा हो हो
अहिलेको अवस्थामा डाक्टर साहब अब निजी लगानीकर्ताहरूको भूमिका, अब हुन त अहिले अब एक किसिमको सङ्कटको बेलामा सबै क्षेत्र मिलेर जानु जरुरी छ।
हजुर हजुर
सर्वसाधारणले सरकारको विश्वास गर्नु पर्यो, सरकारले पनि जनताको विश्वास लिनु पर्यो, निजी क्षेत्रको विश्वास पनि लिनु पर्यो।
हो।
अहिले निजी क्षेत्रको भूमिका चाहिँ के के हुनसक्छ डाक्टर साहब?
अब यति बेर मार्केटमा हुने डिमान्डको कुराहरू गर्दा उनीहरू त्यतातिर स्विच गर्नै सक्नु पऱ्यो। जस्तो अहिले उदाहरणको लागि स्वास्थ्यसँग सम्बन्धित कुराहरू तपाईँले धेरै से धेरै प्रडक्सन गर्न सक्नुहुन्छ।
हो,
अहिले नै कुरा आयो, सेनिटाइजरको कुरा आयो, मास्कको कुराहरू आयो होइन, अनि अरू विभिन्न यो प्रोटेक्टिभ गियरहरूको कुराहरू आयो होइन, औषधिहरूकै कुरा होला होइन।
हजुर हजुर,
यो भयो। अब मान्छे बाहिर नजाने भने मान्छेसँग पैसा छ भने अनलाइन सपिङ गरिरहेछन् होइन। जस्तो अहिले हामी साथीभाइलाई सोध्ने हो भने मास्क मगाउने, सेनिटाइजर मगाउनेदेखि लिएर सबै कुराहरू अनलाइनमा निकै ह्वात्तै बढेको छ होइन।
गरिराखेको छ।
त्यस्ता कम्पनीहरूको फेरि सेयर पनि बढेको छ होइन।
पनि गरेको छ रोजगारी। अब त अमेरिका एमाजोनले त 1 लाख नयाँ रोजगारी दिन्छु भनेर अर्थतन्त्रलाई नि गति दिन प्रयास गर्छु, राष्ट्रलाई नि योगदान पुर्याउँछु र रोजगारी पनि दिन्छु भनिरहेको छ भने उनीहरूको काम कारबाही त बढाएको छ।
हो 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 भनिसक्यो होइन। हो हो अब हो बढाएको छ।
हजुर
अब त्यस्ता अवसरहरू अलिकति खोज्नु चाहिँ पर्यो उहाँहरूले होइन।
हजुर
दोस्रो कुरो अब सरकारसँग पनि अलिकति स्पष्ट रूपमा विश्वासिलो तथ्याङ्कहरू दिनु पर्यो होइन।
हजुर
एफएनसिसिआई सिएनआई जस्तोहरूले अब फेरि अलिकति राजनीतिक कारणले एकमुष्ट रूपमा माग आउँछ, अब त्यो पनि हाम्रो समस्या हो। त्यही भएर मैले सरकारले आफैले यसको अध्ययन गर्नुपर्छ भन्ने कुरा पनि हो, त्यो पनि गर्नु पर्यो।
हजुर
अनि आपूर्ति व्यवस्थापनमा आफूसँग भएको, किनभने आपूर्ति व्यवस्थापन साँच्चीकै भन्ने हो भने खाद्यान्नको कुराहरू त संसारमा पुग्ने नै छ नि, बजारलाई त पुग्ने नै छ नि।
छ हो
खालि यति हो कि हामीले दुईवटा ग्यास राखिरहन्थ्यौँ सधैँ भने अब 6वटा राख्ने भयौँ होइन।
हजुर
अब यो भनौँ न 25 किलो चामल राख्थ्यौँ घरमा भने अब 100 किलो राख्न थाल्यौँ होइन।
राख्न थाल्यौँ। हजुर
त्यो कारणले गर्दाखेरि बजारमा अलिकति अभाव चाहिँ हुन गएकै छ।
हजुर
तर त्यो अभाव हुँदाहुँदै पनि त अब 2 महिना 1 महिनापछि त त्यस्तो किसिमको चाहिँ माग आउँदैन नि, एकचोटि आउँछ।
एकचोटि आउँछ। हो
तर यसको अर्थ यो होइन कि सरकारले ल अब हामीसँग छैन भन्न चाहिँ त्यो अवस्था चाहिँ आउनुहुन्न। सरकारले व्यापारीहरूले सबैले मिलेर आपूर्ति व्यवस्थापनलाई चाहिँ सहजै गराइराख्नुपर्छ होइन।
हजुर
त्यो एक महिनापछि अटोमेटिकली त्यो मिलेर आउँछ।
हजुर हजुर
त्यस कारणले व्यापारीहरूको पनि यसमा त्यत्तिकै रोल छ। अब यही बेलामा कालोबजारी गर्छु भन्ने त्यो काम पनि गर्नु भएन, किनभने यो बेलामा त जनतालाई त राहत दिनु पर्यो होइन होइन।
हजुर कालोबजारी गर्छु भन्ने पनि देखियो।
त्यसो
अब मास्कहरू 8-10 लाख पनि सरकारले।
हो हो। त्यस कारण अहिले त्यो रूपले पनि भनौँ न व्यापारी व्यवसायीहरूले अलिकति हेरेर देशलाई सहयोग गर्नु पर्यो होइन।
हजुर
जस्तो अब जापानमा दोस्रो विश्वयुद्धपछि सबैले यस्तो सहयोग गरे कि अनेस्ट भएर सहयोग गरे, काम पनि गरे, आज देश कहाँ पुग्यो होइन।
हो
त्यसै अहिले एक भएर हामीले देशवासीलाई, गरिब जनताहरूलाई, बेरोजगारहरूलाई आफूले सकिन्छ भने तलबै दिएर भए पनि राख्नु पर्यो, काम नदिएर भए पनि।
हजुर
त्यस कारण यो बेलामा हामी अलिकति अनेस्ट भएर
उनीहरूलाई भोकै मर्न त दिनु भएन।
दिनु भएन। हो, दिनु भएन, हो हो हो।
एउटा सामाजिक रूपमा पनि अनेक किसिमका विचलनहरू त्यस्तो सक्दैन।
त्यसै सरकारले मात्रै गर्न सक्दैन यो कुरा, निजी क्षेत्रको सहयोग अत्यन्तै आवश्यकता हुन्छ।
हजुर
निजी क्षेत्रले पनि आफै सङ्गठित रूपमा अथवा इन्डिभिजुअली यो कामहरू गरिदियो भने मलाई लाग्छ देशलाई यो जुन आपतकालीन समस्याहरू आउन सक्ने धेरै ठुलो सम्भावना छ, त्यसबाट अलिकति राहत चाहिँ मिल्छ।
एउटा जस्तो डाक्टर साहब, अब दोस्रो विश्वयुद्ध सुरु हुने बेलामा अब मागहरूको माल सामानहरूको माग पनि आयो, आफ्नै उपभोगलाई नै चाहिने आवश्यकता पर्यो भन्ने बेलामा नेपालमा केही उद्योगहरू स्थापना भए।
हजुर हजुर हजुर
अहिले सरकारले अघि डाक्टर साहबले भन्नुभएको जस्तो रोजगारी अलिकति दिनु पर्यो, अहिलेको बेरोजगारहरू हुन सक्ने बेरोजगार र भइरहेका बेरोजगारहरूलाई राहत पुर्याउने हिसाबले पनि रोजगारी दिनु पर्यो, उनीहरूलाई के आय हुनु पर्यो, क्रय शक्ति चाहियो, त्यसका लागि सरकारले खर्च गर्नु पर्यो।
हो
अनि यसमा जस्तो पटके 45 दिनको रोजगारी दियो, 45 दिनपछि त्यो मान्छे कहाँ पुग्छ, के गर्छ, फेरि 45 दिनको रोजगारी पायो अनि 45 दिनपछि कहाँ गए ती मान्छे भने पश्चिम क्षेत्रका मान्छेहरू फेरि काला पहाड गए, फेरि स्याउ टिप्न गए भन्ने जुन आयो।
हजुर
यसमा सरकारले आफ्नो पहलमा अथवा निजी क्षेत्रसँग मिलेर केही जरुरी सरसामग्रीहरू हेल्थकै पनि हाम्रो औषधि लिमिटेड थियो, अब यस्ताहरूलाई अलिकति रिभाइभ गर्ने, पुनर्जीवन दिन सक्ने अवस्था कति छ
हजुर। अब अलिकति कोसिस चाहिँ गर्नुपर्छ। मैले अघि भनेको जस्तो हाम्रो सबै कच्चा पदार्थहरू, चाहे औषधिको भनौँ चाहे कुनै पनि क्षेत्रको कच्चा पदार्थहरू, अहिले तपाईँको यहाँको मैदा मिलै भनौँ, राइस मिलै भनौँ होइन।
सबै बाहिरबाट। हजुर त्यो समस्या छ। हो राइस मिल
अब समस्या के छ भने हामी कहाँ उत्पादन नभएको होइन, तर हामी कहाँ त्यो बल्कमा उत्पादन हुने, त्यो ग्रेडको हुने नभएको कारणले हामी कहाँबाट इन्डिया जाने।
हो
अनि त्यो मैदा मिलले पनि मलाई व्यापारीहरूले भनिरहनु भएको थियो, इन्डियाबाट ल्याउनुपर्छ हामीले गहुँ भनेर भन्नुहुन्थ्यो।
हो
अनि चामलको पनि झन्डै झन्डै त्यस्तै अवस्था छ, इन्डियाबाट ल्याउनुपर्छ होइन।
इन्डियाबाट ल्याउने।
त्यो कारणले गर्दा हाम्रो डिपेन्डेन्सी चाहिँ धेरै नै बढिसक्यो। अब यसलाई अलिकति परिवर्तन गर्न त गाह्रो छ, तर पनि तपाईँले भन्नुभयो जस्तो यसलाई अलिकति आइडेन्टिफाई गरेर कुन कुन क्षेत्रमा अगाडि जान सक्छ होइन।
हजुर
अब हामीले चाहिँ यति बेर क्वालिटी धेरै नहुन सक्ला, क्वालिटी कुन सेन्समा भने अब मार्केटिङको हिसाबले क्वालिटी हुन सक्ला, तर मिसावट बिनाका देशभित्रै पाउने उत्पादनबाट हामीले केही प्रोसेस गरेर अगाडि ल्याउन सक्यौँ भने देख्दाखेरि नराम्रो होला, तर शुद्ध पनि हुन्छ, बजारमा जान पनि सक्छ, त्यसको ग्रेड फेरि पछि बढ्न पनि सक्छ होइन।
हजुर
त्यसैले यस्ता केही क्षेत्रहरू हामी खोज्न चाहिँ सक्छौँ। तर अब हाम्रो डिपेन्डेन्सी खास गरी यो कच्चा पदार्थमा धेरै बाहिरसँग भएको हुनाले तत्कालै गर्न सक्ने कुराहरूमा चाहिँ फोकस गरौँ, अनि अलिक पछिको पोलिसी बनाउने कुरा त त्यो छँदैछ, सधैँ हामीले भनि नै आएको हो, त्यो त्यति अगाडि बढ्न सकेको छैन।
हजुर,
यसबाट पाठ लिएर अलि मध्यमकालीन नीतिगत कुराहरू पनि ल्याउन सकियोस्।
अलिकति आत्मनिर्भरमुखी अर्थतन्त्रतर्फ अगाडि बढ्न जरुरी छ।
हो, ठिक हो, ठिक हो।
हुन्छ, हस् हस् डाक्टर साहब, हामी आशा गरौँ यो कोरोनाको प्रभावले नेपाली अर्थतन्त्र धराशयी नै नहोस्, आपूर्ति व्यवस्था ठिक होस्, सर्वसाधारण बाँच्नसम्म पाउन्, स्वस्थ हुन्, यो भाइरस प्रवेश नगरोस्, हामी त्यही आशा गरौँ।
हस्, नहोस्, हो, बाँच्न सकुन्, स्वस्थ हुन्, नहोस्, हाम्रो यही कामना छ।
यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद डाक्टर साहब।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद छ यहाँलाई। हस्।
आदरणीय दर्शकहरू, कार्यक्रम बीच टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। अर्को हप्ता अन्य विषयमा यस्तै छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।